लिडर हुँदो रहेछ कि, लिडरले राम्रो छ। हामी चाहिँ ट्रेनमा गइरहेछौँ अहिले पनि। लेक गएको आइपुग्ने ल न रेलवे स्टेसन चाहिँ यस्तै हुन्छ यहाँको। रोपेको रुख बिरुवाहरू चाहिँ नपर्दो रहेछ नि त। ट्रेन गइरहेछ। पहाड आउनु थाल्यो। ए धनरभित्र पसेँ। धनरभित्र पसेको चाहिँ हामी चाहिँ अहिले हिँडेकोले हिजो साह्रो हिँड्ने नि त। ए हाँस चरेको दिल छ नानी, दिल। यहाँ नानी, यहाँ उभिनु न हौ, कस्तो राम्रो छ। मेरो छोरीलाई कहाँ पो आइपुगेछ त। हेर्नु त, हाई भन्नु अब। कहाँ कुन ठाउँ अरे नानी, मजाले भन्नु है।
Italy.
इटलीमा किन आएको?
Vacation.
Location?
Vacation.
ए भ्याकेसन? नानीले पनि काम गर्छ?
No.
School पढ्छ नि?
Yes.
ए अनि स्कुलमा भ्याकेसन आएको है, स्कुल सकेर। कति राम्रो यो फुलहरू। हामी त्यही बोटमा जाने हो। ए छ के त? अँ ए होइन, उयो छिराउनु सबै एकैचोटि पसिहाल्नुहोस्। यहाँ चाहिँ के रहेछ बाथरुम पस्दा भने स्विजरल्यान्डमा पनि त्यस्तै रहेछ। एउटा ढकी छिराएपछि अनि दैलो खोलिँदो रहेछ। अनि त्यहाँदेखि गुटु गयो, गुटु गयो, अनि बाथरुम बस्यो आयो। अनि ढकी नछिराउनु जान्छ, दैलो खोलिँदो रहेछ है यहाँ चाहिँ। सकियो। अनि यस्तो दामी रहेछ नि त यहाँनिर। बोक्नु बोक्नु एकछिन, बोक्दै खिच्ने हो photo.
Just for a minute.
ऊ पारिपट्टि नि गाउँ कस्तो दामी होइन, बोटहरू चलिरहेको। मन्जु कहाँ पुगे? म एकचोटि भिडियो सर लिएर चाहिँ आइहाल्नु पर्यो। सल्लाहको रुखहरू कस्तो ठुल्ठुलो बनाएर चाहिँ गरेको छ हौ। इटलीमा चाहिँ सानो हाम्रो ब्यागहरू एकदम खालि भुइँमा यसरी ओछ्याएको हुँदो रहेछ कि, अनि गट्टटट्ट गरेर नसुल्किने, के अरे चक्काहरू चाहिँ बिग्रिने डर हुने रहेछ। चाहिँ कति राम्रो छ यो खाकल हो कि के हो, दामी रहेछ। फुलहरू, होटेल यहाँबाट लाग्दो रहेछ सिप चाहिँ। यहाँ चाहिँ पैसा छिराउनु पर्छ, अनि पैसा छिराएपछि अनि भित्र पस्न पाइन्छ, नभए ढोका खोलिँदैन। फ्रान्समा त थाहा भएन, त्यस्तै थियो होला, तर स्विजरल्यान्डमा नि हामीले एक ठाउँ त्यस्तै उयो नेपाली बहिनीले भनेर ढोकी छिराएर चाहिँ ढोका खोलियो। एउटा ढोकी छिरायो भने हुँदो रहेछ। हरियाली कस्तो दामी छ। पुरा फोटो सेसन भइरहेछ है। कफी राख्नु ल।
ब्यागमै राख्नु।
हामी चाहिँ आज लेक भेरानामा छौँ अनि यहाँबाट सानो फेरी बोट लिएर अर्को टाउन तलतिर उतातिर जाने।
पैसा छिराएपछि सफा हुन्छ। ऊ त्यस्तै बोट होइन?
उयो ठुलो आउनुहोस् त।
ए त्यस्तै।
हजुर, एकदम राम्रो उयो छ लेक।
ल, एकदम राम्रो ठाउँ रहेछ।
ए एकदम
ल,
यसलाई चाहिँ कोमो लेक भन्छ, अरू लेक कोमो होइन, लेक
कमन लेक,
कोमले
कोमो, लेक कोमो।
कोमो लेक।
हजुर, कफी राख्नु फोटो खिच्न।
इटलीको कोमोले।
ल एकछिन ल।
आज मात्रै हो इटली, अब भोलि त लन्डन फर्किन्छ।
भोलि त लन्डन पुग्छौँ फेरि हामी। लन्डनदेखि प्यारिस गयौँ,
लन्डनको त्यहाँदेखि चाहिँ घर प्यारिसबाट स्विजरल्यान्ड गयौँ, स्विजरल्यान्डबाट इटली आयौँ।
प्यारिसबाट स्विजरल्यान्ड गयौँ, स्विजरल्यान्ड इटली, इटलीबाट अब
आजसम्म त इटली हो, भोलि त लन्डन पुगिन्छ।
लन्डनदेखि ए हामी कहाँदेखि पो एयरपोर्ट उयो हुन्छ अरे,
हामी भोलि मिलानको एउटा एयरपोर्टदेखि जान्छौँ, उता नेदरल्यान्डमा लेओभर छ, त्यहाँदेखि लन्डन।
मिलन
नेदरल्यान्ड चाहिँ हामी प्लेनमा मात्रै ल्यान्ड हुने रहेछ।
एकछिन टेकिन्छ मात्रै नेदरल्यान्ड चाहिँ।
घुम्नु चाहिँ मन परेको थियो तर भएन, हाम्रो समय छोटो भइदियो। हामी सिप चढेर फेरि ओर्लिएर चाहिँ यता अब घुमघाम गर्ने एउटा टाउन, फर्स्ट टाउनमा आइपुग्यौँ अघिदेखिको। मलाई यो रुखहरू नै कस्तो राम्रो लाग्यो, यस्तो छ होइन
अहिले त्यहीँ हुन्छ होला अहिले जाँदाखेरि। नो, मैले त अहिले बाहिर राख्दैछ नि त।
यो सिप चढ्ने ठाउँ इटलीमा। यहाँ सबै कस्तो लाग्यो यहाँनिरको
यता पनि तपाईँको ब्याग हेरौँ।
घुमघाम? मनिषा, जेनिसा कस्तो लाग्यो? यता हेर्न, यता देख्दैन, अनुहार देखाउनु चाहिँ खालि यसो गर्छ। राम्रो छ भने लु बोल्नु त जेनिसा, जेनिसा बोल्नु त।
राम्रो।
राम्रो मात्रै। यहाँ आए गाडीहरू नि आउँदैछन्। यसरी बोट बिरुवा कस्तो दामी फुलहरू त्यहाँनिर गर्नु छ होला नि त। यहाँ टर्न भइसक्यो। यो चाहिँ अर्को सिटीमा जाने हो कि कता जाने हो? अब हामी उताबाट आएको अघि। हरियाली कस्तो मजाले फुलै फुल फुलेको। युरोपको देशहरू एकदम राम्रो रहेछ। पारी हेर्नु सबै माउन्टेनले घेरेको। हामी आएको त अघि गइसकेछ। ठुलोको लागि अलि ठुलो हुन्छ, सानोको अलि सानो। हामी यता उँधोबाट आएको। त्यो घरहरूमा कस्तो दामी दामी फुलहरू। बस्ने ठाउँमा नि ठक्क ठक्क फुलहरू रोपेर कस्तो राम्रो बनाइदिएको छ नि, हेर्नु त साह्रै दामी फुलहरू। बस्ने ठाउँमा कति दामी दामी फुलहरू रोपिदिएको छ। हामी चाहिँ अब उकालो चढेको। यो बोटबाट चाहिँ यता पनि होटेलहरू कस्तो दामी दामी, यता त्यस्तै होटेलहरू। अनि ठक्कै बोटबाट उत्रेर हामी उँभो चढेको। यहाँ न कस्तो राम्रो राम्रो फुलहरू है। फोटो खिचेका मेरो छोरीले, छोरीहरूको। हेलो मनिषा, त्यो आँखा चाहिँ के हेरेको मनिषाले? कस्तो हेर्नु न ढुङ्गाको मार्बल, ए के अरे ढुङ्गा कस्तो दामी मिलाएर लगाएको छ। मन्जु कहिले सकेको होला नि यो ढुङ्गा लगाएर, हेर्न यहाँ मिलाएर हेर न, टक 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 टक
तिमी हिँड।
हुन्छ। म बोल्दा बोल्दा हिँड्छ ल, यस्तो सिधा है, ढुङ्गा ढल्काइदिनु।
सिधा न।
हेर्नुहोस् त, इटलीमा यस्तो मजाले मिहिनेत गरेको छ। ढुङ्गाहरू पहिले लगाइसकेको यो एकदम दामी। अनि जस्तै हामी अस्ति घान्द्रुकमा जाँदाखेरि नि यस्तो उकालो थियो, घान्द्रुकमा चाहिँ अर्कै ठाउँमा थियो भने इटलीमा चाहिँ यस्तो खालको रहेछ ढुङ्गाहरू।
कस्तो लाग्यो त इटली?
यस्तो राम्रो मिलाएको है।
कति मेहनत गरेको छ।
कति मिहिनेत गरेको नि यहाँनिर, साह्रै मिहिनेत गर्ने युरोप कन्ट्री। माइली ठिकै छ नि, एकदम राम्रो छ नि।
नानीहरू फोटो खिच्छ अरे। बोटमा आएको अहिले, बोटमा आएर
हेर्नु त। अनि ट्याक्कै मलाई चाहिँ घान्द्रुक गुरुङ गाउँकै याद आयो यहाँनिर। ठक्कै उतापट्टि बाटो बाटो दोकान, होटेल होइन, यो माथि फुलबारी। मन्जु पिक्चर गर्दै गर्दै जानु, हामीहरूको पिक्चर गर्दै जानु है उनीहरूको। ठक्कै ए अलिकति तल गर्नुपर्ने रहेछ। यहाँ त खाने बस्ने ठकठक बाटैमा कस्तो सुविधा है।
रियल प्लान हो, रियल।
रियल प्लान। ए फुलहरू यसरी। यहाँ पनि होटेल, बाटो बाटो नानीहरू फोटो खिच्दै आउँदै गर्छ होला। यी केस काट्ने ठाउँ यहीँ रहेछ हो फेरि ठक्कै। हेर्नु त बोतल, त्यो बियर ए के अरे रमको बिरको चाहिँ यसरी भेला पार्दो रहेछ उनीहरूले। यहाँ छ रमको दोकान, ओइन होला के के खाने यहाँनिर। कस्तो सुविधा हो।
किन?
हाम्रो नानीहरू फोटो खिच्दैछ। यो घरमा माथिसम्म नै फुलै फुल फुलेको, कस्तो दामी है। यता पनि फुलै फुल, ओ माथिसम्म नै। यहाँभित्र चाहिँ घन्टी रहेछ, यो चाहिँ घन्टाघर है। अनि यहाँ यसरी फुलहरू कस्तो राम्रो, दुईपट्टि फुलहरू। अनि यता ब्याग, गाडी यसरी छेउबाट हिँड्छ, सानो बाटो छ। बाटो बाटो होटेलहरू। यसरी सट्टै ढुङ्गा छापेर कस्तो राम्रो बनाएको छ। यहाँबाट पनि सट्टै यसरी बाटो बाटो पस्ने दोकान। यस्तो बाटो दोकान। यहाँबाट पनि उँधो जाने बाटो, उँधो जाने। माथि फुलहरू यस्तो दामी फुल फुलेको।
इटलीको नि संसारै अर्कै। यो के डोड्याम हामीलाई पहिला यो उसमा पढाउँथ्यो नि, त्यो के के सामानहरू ओसार पसार गर्ने भनेर सिटिजन उसमा यहाँ थाल बटुका के सजाएको रहेछ यहाँनिर, कस्तो राम्रो है। ठ्याक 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 बाहिर फ्रेम बनाएर फुलहरू नि कति राम्रो। गाडीहरू जताततै गाडी कुद्ने ठाउँ। अनि यो माथि ट्रेनहरू, यहाँबाट गाडी जतै पनि कुद्ने। यहाँ चाहिँ पुलिस एसिस्टेन्ट रहेछ। संसारै छुट्टै छ, कस्तो दामी संसारै छुट्टै संसारै कस्तो राम्रो हेर्न नि बाटोघाटो। यो फुल कस्तो बासना आउने फुल रहेछ। यहाँ पनि हेर्नु फुलहरू। यता पनि जाने ठाउँ होइन, कति ठाउँ। यो माथिको हेर्नु कस्तो खालको यो फुलहरू यहाँ लहरा लहरा फुलेको। इटलीको सबै ठाउँ राम्रो, फ्रान्स त्यस्तै राम्रो छ, स्विजरल्यान्ड त्यस्तै राम्रो छ, इटली त्यस्तै राम्रो छ। सबै हेर्न घुम्न कस्तो रमाइलो छ है। यो चाहिँ इटली। हामी फ्रान्स, स्विजरल्यान्ड एन्ड इटली तिनवटा चाहिँ घुमिसक्यौँ। अब भोलिको लागि हामी फ्लाइट हुन्छ अनि फेरि लन्डन।
दोकान मिस गर।
दोकान मिस गर नानीले। ओके,
दादा भाउजू मिस गर।
दादा भाउजू नि मिस गर्यो,
हाम्रो घरको मान्छे
सबै मिस गर्यो। सम्झेको र को कसलाई सम्झ्यो त नानीले? ल ए युरोप आएर सबैलाई सम्झेको?
सबैलाई। यस।
ओके, साथीहरूलाई। ओके, होटेलहरू हेर्नु न, टक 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 होटेल, जताततै होटेल होटेल। के भयो यो फेरि? यहाँ फुल माथि कति दामी छ नि।
सायद भनेको छैन तपाईँलाई सब्सक्राइब गर्नु।
भनेको छैन, अब भन्नुपर्छ ल।
कसरी गर्ने सर्भिस छैन।
सर्भिस भएपछि यहाँ पनि बाटो।
सर्भिस भएर
के चाहिँ
सर्भिस।
फुलहरू कति दामी दामी फुलहरू फुलिरहेछ। कति मेहनत गरेर बनाएको होला यो बाटो पनि। अब यता फेरि पुरा भित्तालाई पोतेर साइड साइडमा सिमेन्ट लगाएर होटेलहरू ठ्याक्कै राम्रो राम्रो लुगाहरू लैजाउँ भने पनि रक्सीहरू चाहिँ यतै बनाउँछ क्या हो, ठ्याक्कै यहाँ बाहिर प्रशस्त
I can do.
त्यो मजाले कोइनहरू राखेको। यता हेऱ्यो यतै दोकान, यता हेऱ्यो यतै दोकान, यो सबै सजाएर राख्नेहरू। उहिले उहिलेको इतिहासहरू राखेको रहेछ यहाँनिर। ओठहरू यता पनि लुगा पसल पनि रहेछ। म चाहिँ बिस्तारो बोलेको छु। अब यहाँनिर मान्छे कति हुन्छ, अरू ठाउँ जस्तो होइन, यहाँनिर धेरै हुन्छ। यहाँनिर चराहरू पनि रहेछ। हेर्नु यहाँ पनि आउँदै गर्नु ल। चप्ली स्यान्डलहरू यहाँनिर चाहिँ
Hello. Operators. Oh my god. That's so low.
माथिदेखि यता यता पनि ए यहाँ कस्तो दामी है। मैले चाहिँ भिडियोमै निकालेको छु। Hello guys, hello guys.
Bye bye.
यहाँको रुख बिरुवाहरू कस्तो राम्रो राम्रो। यहाँ सेतो फुल पनि कति मजाले लहरा जस्तो वरपर फुलेको। अनि यो चाहिँ होटेल हेर्नु न, फुलबारी होटेलको उसमा फुलबारी बारी मान्छे कति धेरै फुलहरू। कस्तो राम्रो, कस्तो दामी दामी सजाएर राखेको है सामानहरू पनि।
यसरी सजाएको जनावरहरू कति राम्रो राम्रो। हामी अघि ऊ परडा पसेको है, परडा पसेको अनि ए ठक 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 राखेको छ कि।
त्यो चुमको अदर साइड अब अघि यहाँ हेरेको थिएँ, जाउँ न कुरामा यता यता जाउँ।
उतै कहाँसम्म छ फुलबारी त हेर्ने कति कति दामी फुलबारी है, यस्तो दामी फुलबारीदेखि लिएर दुबो घारी पनि, दुबो पनि कस्तो राम्रो छ।
हामी फेरि पुल चढेर कता जाने हो?
अर्कै टाउन होला।
Okay, come here, come here.
यता पनि हेर्नु न कति राम्रो फुलबारी।
मान्छे अलिकति मिलाइदियो
ए ल
हामी चाहिँ यो बोटमा आएको। अब यो बोटमा चढेर चाहिँ अर्को ठाउँ पुग्छौँ, अर्को भिलेजमा। यो बोट आउँछ, यो तलबाट अर्को यो बोटमा आएको। अब अर्को बोटमा चढेर अर्को भिलेज जान्छौँ इटलीमा। फुलबारीहरू कति दामी दामी छ, होटलहरू। माउन्टेनहरू यहीँ छ। यो चाहिँ इटलीको लेक हो। हामी बोट चढेर यहाँ आइपुगेको। अब फेरि अर्को बोटमा चढेर अर्को प्लेसमा जान्छौँ। केटाकेटीहरू फोटो खिचिरहेछ।
टाउन सकेर घुमेर अर्को टाउन जान लागेको।
जान लागेको। अघि चाहिँ अर्कै सिपमा थियौँ, यहाँसम्म आइपुग्यौँ। अनि अब फेरि यहाँबाट अर्को टाउन जाने हामी।
यो चढेर अर्कोमा जान्छौँ। जाँदैछौँ हामी। छिटा quick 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 अरे छिटो छिटो क्विक क्विक अरे छिटो।
क्विक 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 अरे हामीलाई छिटो छिटो जा भन्दैछ।
अब हामी यहाँ चढ्छौँ।
हामी यहाँ चढ्छौँ।
पानी पनि आउँदैछ।
आज चाहिँ पानी पनि आउँदैछ। भित्रै बस्नुपर्छ होला।
सिपमा चढिरहेको छौँ। भित्रै बस्नु चाहिँ बाहिर हुँदैन। पानी आइरहेछ। यो सिप उयसमा बोटमा चढ्न लागेको।
पानी सिक्ने अब यो सिपमा जाने है।
जाँदैछौँ लाइन लागेर। माथि जाउँ न, माथि माथि जाउँ, माथिबाट हेर्नुपर्छ। यहाँभित्रै होटेल रहेछ नि त। यहाँ बसौँ न, यहाँ बस्नुपर्छ। हामी चाहिँ यहाँ बस्नुपर्छ।
ए यतै बसौँ ल।
यहाँ बस्नुपर्छ,
पानी आयो।
बुझ्दैन नि त।
बस्नुपर्ने होला नि।
पर सबैजना तल गयो कि, तल गयो, कोही ओर्लिने ओर्लिएर गयो उता। अब उताको फेरि यता आउने होला यहाँ ओर्लिसकेर। कतिजनाले भिडियो बनाउँदै गइरहेको छ भने ए होइन, यो टाउन चाहिँ सकिएछ, यो अन्तिमको टाउन रहेछ। ऊ यहाँ माथि माथि यहाँनिर बोटहरू, सानो सानो बोटहरू। ए हो, यहाँबाट चढेर कता जाने, कोही कता जाने, कोही कता जाने। रुख बिरुवाहरू चाहिँ फुलफाल चाहिँ एकदम राम्रो है यहाँनिर। ऊ त्यो सहर टाउन भयो भने फेरि यो यता अर्को टाउन, अनि यो अर्को टाउन, उयो जस्तो घन्टी घन्टी जस्तो लाग्छ नि त्यो चाहिँ अर्को टाउन एरिया रहेछ। अब हामी फेरि यस्तो घुम्ने रहेछौँ यहाँनिर, उता जाने ठाउँ रहेनछ। अब यहाँबाट चाहिँ फेरि अर्को टाउन जान्छन्। घुमायो। अहिले त मान्छे नै छैन यहाँ माथि त, सबै पानी परेर तल झरिसक्यो। म पनि एकछिन तलै झर्छु, त्यहाँदेखि फेरि माथि आउँछु। छैन मान्छे छैन, सुनसान छ। यो टाउन जाने रहेछ। यहाँ हेर्नुपर्छ कि यो यहाँको घन्टी छ कि छैन। यहाँ छ नि यो रहेछ घन्टी, त्यो अर्को टाउन भयो, त्यही भएर तिमीले टाउन टाउनमै लाँदो रहेछन्। टाउन एउटा, अनि टाउन भनेको कोही छैन है सिपमा, म मात्रै छु नि अहिले चाहिँ। ए दुईजना रहेछ यहाँनिर, पानी उयो गरेर आएको रहेछ, अरू चाहिँ सबै तल बसेको छ। म चाहिँ यहाँ माथि भिडियो गर्न आएको है माथि। यहाँ हेर्नु त पारिपारि गाउँ, उता उता गाउँ है। हावाले बोकेर हो कस्तो उयो छ, छिर्दिन्छु। हावाले बोकेर हेर्नु पर पर घर गाउँ, अनि यता पनि घर गाउँ हेर्नु।
पानीमा हिँडेर कता कता पुग्ने हो, खाने बस्ने। हामी अर्को सहरतिर लागेको, फेरि एउटा सहरदेखि अर्को सहर, तिनवटा सहर भइसक्यो घुमेको। यहाँ पनि छ खाने। हामी अर्कै सहरतिर लाग्यो। जाडो भयो मेरो छोरीलाई, जाडो भयो अरे। ए ब्याग। बोटमा पनि घर यस्तो छ कि हावा पानी आउँदाखेरि केही नहुने नि, त्यो आनन्द छ है। कहाँ कहाँबाट आएर चढेको छ बुढाबुढीहरू पनि। खाने टेबल पनि यहाँ ट्र्याक्टर 6जनाको पर्छ त टेबल।
तिन तिनजनाको।
तिन तिनजनाको, छजना छजना छजनाको टेबल रहेछ नि। यो चाहिँ सिपमै नि खाने बस्ने भएको, पानी जहाजमै पानी जहाज हुन्छ। माथिल्लो तलामा हामी बस्दा बस्दा गरेको, म त माथि गएर भिडियो गरेको कि आमामा हावाले हानेर पानी जहाजमा चढेको छु अहिले चाहिँ। हेर्न हावा चलेर अनि यता सिपमा चाहिँ कोही छैन, म मात्रै बसिरहेको, मभन्दा दुईजना हुनुहुन्छ सिपमा। अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदै बनाउँदै माथि माथि पानीमा चढेर लाग्दैछ। यहाँ पनि बिसाउने रहेछ क्या हो। ए यहाँ पनि उयो रहेछ नि त। यो भएको ठाउँमा चाहिँ उहाँले बिसाउँदो रहेछ है।
Colorno. Next stop Colorno.
यहाँ स्टप अरे। पानी परेर मैले टेरेको छुइनँ है आज, भिडियो बनाउनै लागि बनाइरहेको छु। यसमा घन्टी छ, उनीहरूको यो घन्टी भएको भएको ठाउँमा चाहिँ स्टप हुँदो रहेछ उनीहरूको। कराउँदैछ यहाँ रहेनछ, मान्छे छैन। बाई बाई भन्दैछ। ल त फेरि पानी आएर ए रहेछ रहेछ यहाँ पनि यस्तै छ है इटलीको ठाउँ गाउँ है। त्यो घन्टी खोइ त बोलेको जेन्सा बोल्नु त बच्चा सुतो कुदिरहेछ नि त। ए उता गएन नि त नि, हामीले उता चाहिँ छोडेर अर्कोपट्टि गएछ। ए कत्रो ठाउँ कत्रो ठाउँ, यो गाउँलाई नै मिस गऱ्यौँ अब। हामी ट्रेनतिरै जान्छौँ अरे। को चाहिँ गइरहेछ यहाँ?
यहाँ हामी हेर्ने स्न्यापमा यहाँ बोटमा चढ,
म ए अँ
मन्जु बोटमा चढेको।
ट्रेन छ भने ट्रेन देखाएर आएको छ।
ट्रेन चढेको छ। ल अब हामी चाहिँ
हामी I think यो लेकको एन्ड अफ the लेक जानु आँटेको छर्न लेक कोमो, त्यहाँ गएर खाना खानुपर्ने छ।
अब अर्को
अनि ट्रेन चढेर मिलान।
मिलान जाने, ट्रेन चढेर मिलान जाने। मिलान गएर चाहिँ फेरि कता जाने?
मिलान गएर पानी परेन भने त डाउन टाउन जानु पर्थ्यो।
के
अन्त
पानी
डाउन टाउन भन्दा नि त्यो एउटा ठुलो उयो चर्च जस्तो छ कि
अर्को क्या त्यो
त्यतातिर त पनि के
गइन्थ्यो नि त्यहाँनिर कस्तो छ त्यो अर्को ठाउँ रहेछ नि। ल हामी चाहिँ बोट सिप के भन्छन् चढेर चाहिँ यसरी हिँडेको छौँ।
सिपमा ओहोरदोहोर गर्दो रहेछ नि त।
यो उनीहरूको प्राइभेटमा
दोकान पनि यहीँ छ। खाने ठाउँभित्र गयो भने टेबलहरू सबै राखिदिएको छ, खाने बस्ने ठिक छ।
के हो यो बाटो हिँड्ने?
लास्ट आइपुग्नु आँट्यो है।
अब ल यहीँ हो हामी उत्रिने ठाउँ।
यहाँ आइपुग्यो है। अब उथर कहाँदेखि चढेको
कहाँदेखि चढेको बल्ल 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 कति घन्टामा आइपुग्यो हामी यहाँ?
हिमालय बिरानो कति घन्टै लाग्यो होला? एक घन्टै लाग्यो होला।
एक घन्टा?
कति घन्टा?
के को एक घन्टा? अनि हामी कति बजी चढेको?
त्यहाँ
यता। ए ए खै खै सबै उयो गर्नलाई भएको रहेछ। होइन अहिले निक्लिँदाखेरि खिच्नुपर्ने चाहिँ। हाम्रो डेस्टिनेसन आयो। खै नानी, ए ब्यागहरू बोकेछ? भारीमा सबै हाल्यो?
आइपड मान्छेले आइपड बोकिरहेछ।
मनिषा मनिषा ओइ आइपट्टि आइपट्टि छिटो ओर्लिनुपर्छ।
ओ मान्छे
हतार भए हतार हतार हुन्छ।
लगा आइपड
छैन ला छैन।
मान्छे छिटो लगा, कसरी रोक्दो रहेछ यहाँ हेर न।
यहाँ मान्छे हेर्नु कति।
सबै तपाईँ हो 42 42 सबै तपाईँ।
ए आम्मामा र
Goodness.
Tax गरेको नि नानीलाई मैले उयो त नि रहेछ।
Goodness.
हो त फोटो फोटो भन्छ मान्छेले। अब हाम्रो डेस्टिनेसन। तपाईँहरूपट्टि पनि चढ्नलाई सबै रेडी भएको रहेछ। यता पनि। अब चाहिँ हामी निक्लेको रे, हामी निक्लेको अब चाहिँ ट्रेनमा ए के अरे पानी बोटमा हिँड्दा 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 हिँड्दा।
भयो यहाँ हामी बाटो वेट गरिरहेछौँ। हिँड्न आइकन हिँड। कस्तो राम्रो फुलहरू हेर्नु न। म उहाँ पानीको उयस गरेर आइहाल्छु। ल त्यो यहाँ बस्दै गर्नु, यता गर ल। कस्तो दामी फुलबारी, यसरी फुलै फुल फुलै फुल रोपेको, कस्तो राम्रो। गाउँ घर है कस्तो राम्रो रहेछ यहाँ यो ठाउँ। इटालीको चाहिँ दामी आयो भने यस्तो दामी। हेर्नु न कस्तो पानी परेको, कति दामी फुलबारीहरू है यहाँनिर।
हामी आएको बोटै रहेछ त। यो अघि हामी आएको बोट हो नि त तलबाट। हामी आएको बोट रहेछ त त्यो। हामी आएको बोट रहेछ त। हामी आएको बोट हो तलबाट। केटीहरू कहाँ पुग्यो? माथि गाडी पुगिरहेको। अब बोट जानु आँट्यो है, बोट जानु आँट्यो है।
गाडीहरू हेर्नु कति सानो सानो गाडीहरू डल्लो डल्लो। इटालीको पानी जहाज सिप पनि चढियो, खानेकुरा नि खाइयो यो होटेलमा गएर। परेवा चाहिँ कति हो कति हो यहाँनिर। आमामामा हेर्नु कस्तो मान्छेहरू कति आनन्द है। खोइ नानीले उयो गर नि त। फुलहरू कति राम्रो राम्रो छ यहाँ, खाले खाले फुलहरू। हावा चलेको छ, पानी यसरी छङछङ बगिरहेछ। अनि यो सिप पनि यसरी जान आँट लागिरहेछ।
पनि यहाँको फुलहरू कस्तो दामी छ कि, हरियाली हरियाली फुल फुलेर होइन, कस्तो मजाको फुलै फुल छ होइन, फुलै फुल कति राम्रो फुलै फुल। यहीँ चाहिँ दामी रहेछ। फुलहरू कस्तो मजाको। यसो भयो, अर्को अर्को आउँदैछ। यो हेर्नु न, यहाँ मैले कहाँ कहाँ देखेको थिएँ यस्तो गोलो गोलो ढुङ्गाहरू, कस्तो राम्रो। ल एकचोटि फोटो हाल्दै हाल्दैछु है अब। ल ऊ माथि माथि हेर्नु नि, घर गाउँ कस्तो दामी है, माथि माथि। यो ढुङ्गा हेर्नु न कस्तो राम्रो राम्रो डल्लो डल्लो मट्याङ्ग्रा जस्तै बनाएको ढुङ्गाहरू छ। ऊ पर पुगेपछि भोलि हामी आएको जस्तै हो त्यो पनि। यहाँ न नानीलाई यता त छिराएको, यहाँ माथि नानीलाई खोइ यता र उता छिराएको छ। मन्जु ऊ त्यहाँ ट्रेन जाँदो रहेछ। अँ ऊ यहाँनिर अघि झर्दै अघि तल झरेछ क्या, पुरा काँट लागेर नि। होइन त मैलाहरू परबाट सफा मैला हो त्यो। ट्रेनको उयो त्यहाँतिर राख्ने चक्काहरू त्यसरी बस्दो रहेछ। ल।
इटलीको फुलबारी, इटली कन्ट्री है। फुल गोडेर यस्तो मजाले गोडेर परस्पर परस्पर झारेर फुल गोडिरहेको छ नि त। कस्तो दामी है फुलबारी, कस्तो मजाले हेर्न, झारहरू निकालेर गोडेर काम गर्ने मान्छेहरू कस्तो दामी है। मन्जुले फोटो खिच्दैछ बोटहरू। ऊ पर त्यो झर्नाबाट चाहिँ आएको हामी उयोबाट। सिप फर्केर जाँदैछ है। अब यता पनि कति कति रेडी हुँदैछ सिपहरू, कोही जाँदैछ। इटलीमा सिपहरू कुदेका कुदेकै छन् है। इटलीमा इँटाको बुट्टा छ, इँटा बुट्टा काटेर कस्तो राम्रो बनाएको छ हेर्नु ठ्याक्क। अनि फुलबारी, फुलबारी कति राम्रा छन् फुल गोड्ने मान्छेहरू।
Al 24.
अँ, यहाँ छ त।
फोन छ
We took so many, we haven't even went.
फुलबारीमा।
भिडियो गर्ने
ल यता भिडियो गर्ने कि फोटो?
भिडियो गरिदिनु, भिडियो गरिरहेको छु मैले त।
यता यता आइज नि तिमीहरू तिनजना यता, अनि म भिडियो गरेर सर लान्छु है यता।
त्यहाँ होइन,
ल तिनजना, म त भिडियो गरेर लान्छु, तिमीहरू यहाँ अलि आइज, अलि
Yeah, I haven't seen any.
ट्रीहरू नि कति राम्रो राम्रो हरियाली। यो के अरे हामीले कोइरालोको घाँस काट्दाखेरि यस्तो ट्री हुन्थ्यो। कोइरालोको घाँसहरू दामी हुन्थ्यो। यो पनि इटालीकै हो है ट्रीको रुखहरू, यस्तो दामी मनपर्ने खालको।